हजुर डाक्टर साहब, अब थोरै समय निकालेर हाम्रो समाजमा प्रचलित केही भ्रमको चिरफार गर्दै वास्तविकता हाम्रा श्रोतासम्म प्रस्तुत गरिदिनुहुन्छ कि? मैले हजुरलाई केही वाक्यहरू भन्छु, त्यो चाहिँ भ्रम हो कि सत्य हो भन्ने कुरा भनिदिनुहोस् न। मोटो बच्चा राम्रो हो?
होइन, गलत हो है। मोटो रोग हो, त्यो रोगी बच्चा हो त्यो।
हजुर, अनि प्रेसर सुगरको दबाई खानु हुँदैन, खाएपछि जिन्दगीभर खानुपर्छ भन्नेवाला?
होइन, प्रेसर सुगर लागिसकेछ, खाएन भने समस्या हुन्छ नि। अघि पनि भनेको थिएँ, कुनै पनि प्रेसर सुगर रोग चाहिँ नराम्रो होइन, समस्या नराम्रो हो कि। समस्या भएर प्रेसर बढेर पक्षघात भयो भने त दिनभरि त्यो छानमा त्यो मृत्यु लामो गर्नुभन्दा होइन, अब त लागिसक्यो होइन, ठिक छ, जे प्रयास गर्नु छ गर्नु, तर दबाई खाएर गर्नु न होइन, दबाई चाहिँ खानै पर्ने हुन्छ।
हजुर, अनि मह स्वास्थ्यका लागि राम्रो हो?
राम्रो हो, त्यो चाहिँ सत्य हो होइन, तर कस्तो छ भने सुगरको बिरामीले खान मिल्दैन, किनभने एक चम्चामा चाहिँ 6 ग्राम चाहिँ चिनी हुन्छ त्यसमा।
हजुर, सुगरको बिरामीले आलु खानु हुँदैन?
भ्रम हो यो है। सुगरको बिरामीको कुन खाना राम्रो नराम्रो भन्दा पनि सबै खाना राम्रो, तर मात्राको कुरा हो नि त। आलु पनि खान मिल्छ तर थोरै है। यो आलु बन्दै नगरौँ किनभने थोरै होइन। कुनै कुरा कस्तो छ भनेपछि नि, म यो कुरा खान पाइनँ भनेर पनि चिन्ताले सुगर बढ्छ है। त्यसले गर्दा कुनै कुरा खान मन लागेको छ भने खाने, तर थोरै।
अनि पानी खाएर पनि मोटाउँछु भन्ने
यो एकदमै गलत हो। म पनि धेरै सुन्छु होइन, मेरै मोटो साथीहरू चाहिँ होइन, म पानी खायो भने मोटाउँछु, तर मैले खाएको पनि देखेको छु कि है, किनभने टेबलभरि नै खाना हुन्छ र म केही नखाएर पनि मोटाएको छु भनेर भन्छ कि, तर हामीले त लाइभै हेरेर हो नि त, त्यो गलत हो कि नखाएर मोटाउँदैन।
हजुर,